तर नेपालको सन्दर्भमा चाहिँ बाहुनको लागि एकदम विष हो यो। बाहुनवादी हिन्दूवादी राज्यलाई चाहिँ यो विष हुन्छ। किन अंशबन्ड बाँड्नुपर्छ भनेको नि त होइन। उसले चाहिँ 98% चाहिँ कब्जा गर्नु पाउँदैन भन्छौँ नि त हामी त। न्याय बोल्नु सक्नु पर्यो, लेख्नु पढ्नु पर्यो, हाम्रो मान्छेले पढ्नुपर्छ, एकदम अध्ययन गर्नुपर्छ। नबुझी हावामा बोल्ने होइन, प्रमाणको आधारमा बोल्ने, तथ्य सत्यको आधारमा बोल्ने। अनि हामीले कसैले केही पनि गर्न सक्दैन होइन। सबैभन्दा निडर हुनु। डाक्टर गोपाल गुरुङले पटक पटक भन्नुहुन्छ भेट्दा नै, ए भाइ हो त्यो बाहुन देख्दा थरर त काम्दैनौ होइन, थरर त काम्दैन, काम्छ नि होइन। राई गाउँमा, मगर गाउँमा, उता गुरुङ गाउँतिर, शेर्पा गाउँमा अब एकजना के अरे लुते ख्याउटे झुसे आए भन्ने थर्कमान हात्तीहरू हो कि होइन? किन भन्दा राजनीति चेतना छैन, यो अधिकारको बारेमा थाहा छैन। जब यो कुरा थाहा भएपछि त तिनीहरू त फेरि टिक्नै सक्दैन। यस्तो हो कि होइन? तिम्रो संविधानमा यसरी लेखेको छ, यो हो कि होइन भन्नु थाल्यो भने त्यहाँ बस्दैन, उनीहरूले केही पनि गर्न सक्दैन। यस्तो सेना पुलिस कर्मचारी प्रशासन छ नि, उसको त्यो लाग्दैन। त्यो 2-4 दिन दुःख दिएर हिरासतमा राखेर त्यो केही पनि हुँदैन। भोलि त उसको हार सुनिश्चित। त्यसले गर्दा आज कोही तपाईँ हाम्रो चाहिँ यो धेरैभन्दा यत्रो ठुलो अब अत्याधिक बहुमत भए पनि हामी अल्पमत भइरहेछौँ शासन व्यवस्थामा। किन? हामीले आफूले आफूले बुझेको छैनौँ। एउटा 80% भन्दा धेरै एउटा मङ्गल रहेछौँ, त्यसलाई चाहिँ कतिवटा बढाइदिएको रहेछ, कति हो कति, 120-30वटा त जात जाति छ, 120-30वटा जात जाति। अनि विदेशीहरू आयो भने यो कुरै बुझ्दैन। मङ्गोल भन्नुपर्नेमा सुरुमा मतवाली किराँती भन्दै ल्यायो, अहिले आदिवासी जनजाति दलित मधेसीमा लगेर कहाँ कहाँ पुर्यायो। भएन भने महिला कोटा नि भनेर लान्छ, महिला कोटाबाट राष्ट्रपति बनाउने हुन् भन्छ, थारुनी भए पो होइन। महिला कोटाबाट थारुनी शेर्पेनी अरू बनाए नि त हुन्थ्यो, बाहुनी नै बनाउनु पऱ्यो क्या। महिला उनी महिला, पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधानमन्त्री होइन हो। स्पष्ट छ्याङ्गै छ, ऐना हेरेको घाम झुल्केको जस्तै छ। फेरि अब हामी सुत्नु भएन, सुत्यो भने चाहिँ हामी अपराधी बन्छौँ है। अपराधी बन्नु भएन। सत्य तथ्य कुरा बुझ्नु पर्यो, बुझाउनु पर्यो, भन्नु पर्यो, परिवार आफन्त सबैजनालाई होइन, भेट्ने जति साथीभाइलाई सबैलाई यो कुरा सम्झाउनु बुझाउनु पर्छ। यो हाम्रो नानीहरू अहिले पढ्दै गरेको भोलि पर्छ उनीहरूलाई 10 खेप लडाउँछ के अरे जत्तिकै पढायो नि उता लोकसेवामा। लोकसेवामा अब सोध्ने, लिखितमा टेस्ट लिने उही, मौखिक लिने नै उही होइन। पास गर्नु छ भने तिम्रो ड्याडीको नाम के हो सोध्ने हो, फेल गर्नु छ भने मेरो बाजेको नाम भन हो, गाह्रो पर्छ त होइन। मेरो बाजेको नाम के हो भन्यो भने अब थाहा हुन्छ त, हो तिम्रो बाजेको नाम भने पो भन्थ्यो त। अप्ठ्यारो पार्नु सजिलो छ नि त होइन। अब जस्तै यस्तो कुरामा जस्तै राईको राई भाषामा चलायो भने होइन, उता गुरुङ भाषा तामाङ शेर्पामा चलायो भने त फेरि उसले जित होइन। कहाँको लगेर सोधिदिन्छ रामायणको कुरा होइन। हाम्रो मान्छेले पढेको हुँदैन, पढेको हुन्छ हुँदैन। अनि त्यो द्रौपदीको कथाको कहाँ लगेर सोधेपछि त्यो ढल्यो, जाने बाबु म त जानिनँ नि हौ, त्यो अप्ठ्यारो रहेछ भने कहाँदेखि लडाउने तरिका। अब त्यो राईको छोराछोरीलाई यल्लम्बर पारुङ सोधे पो भन्थ्यो त होइन। यसरी कसरी एकदम घुमाएर यिनीहरूले चाहिँ विभेद गरेर लान्छ। अनि हाम्रो लडाइँ के रहेछ भने यो वर्णभेद नस्लवादको विरुद्धमा होइन। अल्पसङ्ख्यक एक नस्लले यो देश चलायो भने कहिले शान्ति हुँदैन होइन, शान्ति हुँदैन, विद्रोह हुन्छ, त्यो त सुनिश्चित छ। अब जेनजी जस्तो त भइसक्यो, अब मान्छेले जेनजी गर्दैन। अब माओवादीले लडाइँ गरिसक्यो यहाँ होइन, राजनीतिको नाममा 10 वर्ष सशस्त्र, अब यो सशस्त्रमा मान्छे सामेल हुँदैन, जेनजी पनि गर्दैन। ए जेनजी काम नहुँदो रहेछ, खालि जलाउने भत्काउने तोड्ने फोड्ने, न यता न उता। आयो अन्धाधुन्दा के अरे अगुवा अभिभावक बिनाको जेनजीहरू आन्दोलन क्रान्ति सबै ध्वस्त पार्यो। भोलि जेनजी को हो थाहै छैन। 10वटा जेनजी निस्केको छ अहिले त, एमालेको जेनजीहरू, काङ्ग्रेसको जेनजी, माओवादी सबै जेनजी अब हराए। हेर्नु अब त्यो जेनजीले एउटा पार्टी नै खोलेको छैन बाँसुरी लिएर। अब बाँसुरीले अब भोट जिते त मर्नु है, मान्छे छैन तिनीहरूको। अब त्यस्तै त्यसले गर्दाखेरि हाम्रो लडाइँ चाहिँ एकदम मानव अधिकारसँगको लोकतन्त्रमा निहित भएको कारणले यो कसै संसारले विश्वले यो गलत छ भन्नु सक्दैन। तर नेपालको सन्दर्भमा चाहिँ बाहुनको लागि एकदम विष हो यो। बाहुनवादी हिन्दूवादी राज्यलाई चाहिँ यो विष हुन्छ। किन अंशबन्ड बाँड्नुपर्छ भनेको नि त होइन। उसले चाहिँ 98% चाहिँ कब्जा गर्नु पाउँदैन भन्छौँ नि त हामी त। न्यायपालिकामा बराबर यसलाई चाहिँ समानुपातिक भन्छ यो है। नेपालमा चाहिँ समानुपातिक कुरा जोडिहालेँ मैले होइन। समानुपातिक गलत भएको छ यहाँ। समानुपातिक भनेको कस्तो हुन्छ भने विश्वमा संसारमा त्यसलाई समानुपातिकलाई चाहिँ रिप्रेजेन्टेटिभ भन्छ है। रिप्रेजेन्टेटिभ भनेको चाहिँ त्यो चाहिँ प्रतिनिधित्व है, प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसले गर्दाखेरि डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ, कोटा होइन, कोटा गलत छ, आरक्षण हुनुपर्छ। अनि आरक्षण हुन्छ क्या, त्यो चाहिँ आरक्षण भने कस्तो हुन्छ भन्दा तिनीहरूको सङ्ख्याको आधारमा सम्पूर्ण तह र तब्कामा त्यो मान्छेलाई पुर्याउनु पर्छ। त्यसो भए कुरा अंशबन्ड बराबर हुन्छ। अब यो उल्टा भयो के, समानुपातिक समावेशी कसरी गलत प्रयोग नेपालमा भयो भने काङ्ग्रेसको कुरा मान्छस् अनि मात्रै समानुपातिक दिन्छु। ल अब त्यहाँ त हाइकमान्डले, पार्टीको हाइकमान्डले त्यसलाई दास बनायो नि त। ओए एमालेको कुरा मान्छस्, जे भने त्यो मान्छस्, मान्छु हजुर, त्यसो भए चाहिँ पाउँछस् समानुपातिक, होइन नि पाउँदैनस् होइन। अब भनेपछि त काङ्ग्रेसको कुरा मान्नुपर्ने जेसुकै गर्छ। अझै यो हिन्दूवादी बाहुनवादीहरूले अब जसरी नेपाल भारतमा चाहिँ यिनीहरूले जुन दलित अछुत शूद्र बनाउने काम गर्यो नि, भनेको चाहिँ अनटचेबल सिस्टम इङ्ग्लिसमा होइन, छुवाछुत होइन, छुएको नखाने कुरा, यो चाहिँ विश्वले एकदम घृणा गर्छ। विश्वले तिमीहरूको सबभन्दा खराब हो यो, I hate you भन्नुहुन्छ, we hate you, हामी घृणा गर्छौँ तिमीहरूलाई, कसरी मान्छेले छुएको मान्छे खाँदैन भन्ने कुरा यिनीहरूलाई साह्रो पारिसकेपछि समानुपातिक समावेशीमा के गरेर थाहा छ यहाँको बाहुनवादी हिन्दूवादीहरूले, ल हरेक वडा सदस्य चाहिँ एकजना चाहिँ दलित महिला हुनुपर्छ भनेको हो कि होइन? हो, सबलाई थाहा छ नि, दलित महिला अनिवार्य हुनुपर्छ भन्छ। किन भन्दा पुरुषले त त्यो एमाले भनेको मान्यो भने उसले त सिरुपाती उदाउँछ, किन नमान्ने हाम्रो कुरा? त्यो महिलाले जे भने त्यो मान्छ नि त बिचरा होइन। महिलाले लाटी खालको होइन, दलित नि होइन, लाटी खालकोलाई लाने काङ्ग्रेसको एमाले माओवादी खाओवादी तिनीहरूकोमा होइन, समानुपातिक समावेशीको नाममा, अनि पार्टीले जे भने जे गरे नि अन्य अत्याचार गरेर उसले सही रहने, जय नेपाल हजुर लाल सलाम भन्दै बस्नु त्यसलाई चाहिँ सदस्य बनाउने के त्यो होइन, गलत प्रयोग। प्रयोग चाहिँ सही चाहिँ कसरी हो भन्दा हामी मूलवासी मङ्गोल कति पर्सेन्ट छौँ, मानौ 80-20 को कुरा गरेछौँ हामीले जनगणना नगरी पनि 80% चाहिँ मूलवासी मङ्गोलहरूलाई सम्पूर्ण तह र तब्कामा आरक्षण प्रतिनिधित्व गराउने, अनि 20% उनीहरूको खस आर्यनलाई चाहिँ प्रतिनिधित्व गराउने, अंशबन्ड बराबर सधैँको लागि शान्ति, झगडा हुँदैन, अनि चाहिँ निकास हुन्छ, अनि मात्रै निकास। यो चाहिँ निकास है। अहिले विकासै मात्रै आएको छ राजनीतिक पार्टी होइन। अहिले अब त्यो ठुलो पार्टी भन्ने बाहुनहरूको पार्टी त सबै विकासै हो। बाटो नभएको ठाउँमा रेल कुदाउनेहरू भनेपछि कुलमान घिसिङ आएको छ, विकासै नै ऊ पनि, ल सब उज्यालो बनाउँछु होइन, 5 वर्षमा म बिजुलीको बिलै तिर्नु लाउँदिनँ भन्दैछ। हो, विकासै हो नि त, विकासको मात्रै कुरा गर्यो। हर्क साम्पाङ आएको छ, लु हप्तामा 3 दिन होइन ढुङ्गा बोक, 4 दिन। स्कुलले नानीहरूले पनि हर हप्तामा 4 दिन चाहिँ ढुङ्गा बोक्छ, 3 दिन मात्रै स्कुल पढ्ने। ए विकास भएर यो देश कहाँ पुग्छ भनेको छ, हो कि होइन? तर यो अधिकार कुरा किन नबोलेको? गाँठी कुरा यहाँ छ है, गहिरो कुरा। उनीहरूले किन यो अधिकारको कुरा गर्दैन? वडा सचिवदेखि मन्त्रालयको सचिवसम्म सङ्ख्याको आधारमा सबलाई बराबर त्यहाँ चाहिँ हिस्सेदारी या त यहाँ चाहिँ आरक्षण चाहिन्छ, यो चाहिँ अधिकार, बुझ्नु होइन? त्यसो गरेर चाहिँ हाम्रो नानीहरूले पनि ठाउँ पाउँछ। र के हो अहिले त्यो छैन। अनि मेन यो विश्वको कानुनमा विश्वले हेर्ने भनेको यो चिज हो, सङ्ख्याको आधारमा टक्कै बराबरी बाँडेपछि त्यहाँदेखि सबै ठाउँमा पुग्यो नि त होइन बराबर, अनि कोही बोल्नु पायो, त्यो सबलाई बराबर छ। अब अघि त्यो छोराहरूलाई अंशबन्डको कुरा आयो नि, हो यस्तो भएको छ यहाँ चाहिँ। उनीहरू थोरै छ तर अब गुलाम बनाएको छ पार्टीले होइन।
अब यहाँ कुरा गऱ्यो भने यो ठुलो पार्टीहरूको सङ्खुवासभा जिल्ला कुरा गरौँ, सबैभन्दा धेरै राई छ होइन। अब राईले त यहाँ टिकट नै पाउँदैन अहिलेसम्म। यो एमाले पार्टी भन्नेले राईलाई उठाएको छ यहाँ सांसद छैन होइन। सबैभन्दा धेरै राई हो नि त जनसङ्ख्या। अनि राई त राई हजुर हजुर के अरे भनेको छ, सबै भट्टराई भइयो। राई त सब भट्टराई भइगएको छ, उसले टिकट पाउँदैन, लाल सलाम कमरेड भनेर चाहिँ कुदेको छ है, कुदेको छ साथीहरू। अब यो अन्याय गरे होइन। जनसङ्ख्या थोरै छ नि त यहाँ त, बाहुन त कति छ, थोरै छ। अब छेत्री मिसाएको कति होइन, त्यहाँ फेरि पनि थोरै छ, एकदमै थोरै। अब त्यसपछि राईको कुरा आयो, यहाँ गुरुङ जोडौँ, मगर जोडौँ, नेवार जोडौँ होइन, तामाङ जोडौँ, शेर्पा सबै जोड्दा जोड्दा त दलित बनाएको मान्छेहरू जोड्यो भने यहाँ त हामी त कति धेरै छौँ, तर कहिले के हो अधिकार पाउँदैन। हो, मेन अधिकार यसको लडाइँ हो हाम्रो भनेको, बुझ्नुभयो? सम्पूर्ण तह र तब्कामा सङ्ख्याको आधारमा त्यो भोट त्यो समानुपातिक समावेशी होइन, ठक्कै भोट लाउँछ, सबले भोट लाउँछ, कसको के हो कस सङ्ख्याको आधारमा टक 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 बन्ने यसरी के। त्यसो भएपछि त मिल्यो नि त होइन, सबलाई बराबर हुन्छ नि त। त्यसो नभइन्जेलले मिल्दैन देशमा। र यो देशको, नेपाल देशको समस्या चाहिँ हिन्दूवाद बाहुनवाद भन्ने यो उपनिवेश हो, बाहिरबाट लिएर बनाएको। यहाँ यो मुन्दुमको भूमिमा, यो चाहिँ बुद्धको भूमिमा चाहिँ हिन्दू राष्ट्र बनाउनु। ब्याङ्कमा जानु यत्रो स्वास्तिक लेखेर चाहिँ त्यहाँ चाहिँ शुभ लाभ लेखिरहेको हुन्छ है, देख्नुभएको छ सबले। अनि सरकारी अड्डा अदालत कहाँ कहाँ शुभ लाभ भनेर लेखिरहेको छ स्वास्तिक चिन्ह होइन। अब सरस्वती लक्ष्मी के के राखेको हुन्छ, खोइ त हाम्रो बुद्ध पारुहाङ सुम्निमाको कुरा थियो। अन्त सबै विभेद छ नि त, हाम्रो त केही त छैन। हो, यो लडाइँ चाहिँ हक अधिकारको लडाइँ लडेको र अब हामीले निर्णायक तरिकाले जानुपर्ने हुन्छ। अनि यो कुरा बुझेपछि यो देशको हामी मङ्गोल नस्लको, यो देशको हामी चाहिँ के रहेछौँ अरे? मूलवासी होइन। यो देशको हामी के रहेछौँ? मूलवासी। मूलवासी अधिकारको कुरा हामीले एउटा अब विश्व कानुनले मूलवासीलाई जल जङ्गल जमिन मूलवासीको हुन्छ है, के हुन्छ? जल जङ्गल जमिन मूलवासीको हुन्छ। तर एउटा वडामा एउटा जुन समुदाय सामुदायिक वन हुन्छ नि, त्यसको अध्यक्ष नै हुनु नसक्ने भइरहेको छ हाम्रो मान्छेहरू, बुझ्नुभयो? अनि जल जङ्गल जमिन कहाँ भयो त? यो त भएन नि त। हो, त्यसले केही छैन, हाम्रो अधिकार जिरो बनाइरहेको छ हामीले। यो अधिकार सुनिश्चितको लागि चाहिँ हाम्रो यो निरन्तरता अगाडि। यहाँ चाहिँ हामी अब त्यत्तिकै कसले के गर्छ, नाच देखाउँछ, भालु नचाउने बाँदर नचाउने भने त्यता कुद्ने होइन कि हामी टाइम पास गर्ने होइन। हाम्रो उद्देश्य प्राप्तिको लागि होइन, हाम्रो जितको लागि चाहिँ काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी हाम्रो राजनीति दर्शन सिद्धान्तमा चाहिँ मँगोलबाद रहेछ। मँगोलबादमा गएपछि चाहिँ के हो, हामी त्यो हाम्रो उद्देश्य प्राप्ति गर्छौँ है। अनि त्यसो भएपछि भोलि पर्सि यो बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरू यो राज्यमा शासन गर्दा पनि त्यो यहाँ विदेशबाट आएको बाहुनहरू उसले बनाएको क्षेत्रीयहरूलाई पनि उसको जनसङ्ख्या अनुसार ठाउँ दिएर मानव अधिकार दिएर शान्तिपूर्ण तरिकाले सुरक्षितसँग उनीहरूलाई नै राख्ने हो। किन हामी त यति सहनशील छौँ नि त, हाम्रो पुर्खालाई मारिराख्दा काटिराख्दा जे गरेर हामी सहिरहेको छौँ, राज्य खोसेर होइन खतम गर्दा नि हामी त सहिरहेको छौँ नि त होइन। कति सहनशील छौँ हामी होइन, सहेको सहेको अन्याय अत्याचार सहनुमा हामी एकदमै के छौँ, विश्व विजेतै हो हामी। हेर्नु, अनि दानी छौँ हामी चाहिँ होइन, कति दानी छौँ होइन, पुरा यहाँ दान दिएर हामी चाहिँ बाजेहरूलाई होइन दान दिएको दिएकै गर्छौँ नि त यहाँ त होइन। नुन दान, सोन दान, जग्गा दान, गाई दान, कन्या दान, तुला दान, भएको जति सबै दान, देशै दान, ल सबै लैजाऊ भनेर दिएको छ। आफ्नो हातमा केही छैन, दिएर सकिएको। अझै सबै देश जिम्मा लाएर पनि हामी के गर्दैछौँ भन्नु त, अर्को एउटा दान पनि गर्दैछौँ होइन। कुन दान गरिरहेछौँ? मतदान। हेर्नु, मतदान पनि, मतदानमा स्वास्तिक चिन्ह लाउँछ। स्वास्तिक चिन्ह भनेको हिटलरले यहाँ बाँध्ने, त्यो चाहिँ आतङ्ककारी खतरा चिज हो, त्यो शुभ लाभ भनेको छ। त्यो हाम्रो विरुद्धमा स्वास्तिक चिन्हको चारवटा यस्तो हो, त्यो चाहिँ साम दाम दण्ड भेद होइन भने धर्मदत्त फर्मुलासम्म यिनीहरूले लगाएको सुभाष नेमाङहरू त्यसमै परेको छ धर्मदत्त फर्मुलामा। हेर्नु, हर्क गुरुङहरू समेत परेको छ।
यो कुरा हाम्रो मान्छेले बुझेको छैन। कहाँ बुझ्ने भन्दा यो आएपछि बुझ्छ। मङ्गोलबादमा आएर मैले सर्टकटमा सबैको धेरै लामो छ यो कुरा होइन, यो चाहिँ अब 2-3 दिनमा पनि नसक्ने कुरा, मैले सर्टकट भन्ने तपाईँहरूलाई मोटिभेट पोइन्ट पोइन्ट मात्रै भन्दै, धेरै काली लाग्दो हाम्रो इतिहास छ। अब हामीले कसरी चाहिँ यहाँ भोकै नाङ्गै नाङ्गै भुतुङ्गै खानु नपाएर बिजोग हुँदा नै हाम्रो उद्देश्य प्राप्तिको लागि सधैँ सधैँ पथभ्रष्ट नभई, कहीँ नगई, ढुलमुले नभई लगातार अगाडि बढिराख्नुपर्छ। हिँड्ने त्यहाँ पुग्छु भनेर बढेको बढेको चाहिँ पुगिन्छ नि त होइन, अब हिँडेन भने पुगिँदैन। किन भन्दा हाम्रो पुर्खाहरूलाई चाहिँ छाला काटेर मारेर हाम्रो भूमि खोसेर हामीलाई बिजोग पारेको इतिहासदेखि समीक्षा गर्दै अगाडि बढ्ने हो। जसरी श्रीजङ्गा थेबे लिम्बूलाई छाला काटेर मारेको छ, लिम्बूहरू बढ्ने उद्देश्य प्राप्तिको लागि, यहाँ मूलवासी मङ्गोल अधिकारको लागि होइन। राईहरूको चाहिँ यहाँ चाहिँ रामप्रसाद राईहरूलाई, यता रिदामाहाङ रामदिहाङ राईहरूलाई छाला काटी काटी झुन्ड्याएर चाहिँ मारेको छ, राईहरू अगाडि बढ्ने हो होइन। श्रीपति गुरुङ सुखदेव गुरुङलाई त्यसरी मारेको छ, गुरुङहरू यही उद्देश्यको लागि बढ्नुपर्छ। शेर्पाहरूलाई त्यस्तै बिजोग पारेको छ होइन, भरिया बनाएर चिलिम फर्काएर सीमान्तकृत आउटै बनाइसकेको छ, तिनीहरू त्यसरी बुझेर जानुपर्छ। अब नेवारहरूको यसो गङ्गालाल नेवारहरूलाई बिजोग गरेर मारेको छ, टङ्क प्रसाद आचार्य बाहुन जिउँदै राख्यो होइन। यस्तो चिजहरूलाई बुझेर नेवारहरू यसमा जोडेर जानुपर्छ। तामाङहरूको रिन्जेन दर्जे वाइबा राजाको छाला काटेर मारेर तिनीहरूलाई चाहिँ पुरा बिजोग पारेर होइन, के अरे मासिने मतवाली भरिया होस् पिपा होस् भनेर पशुभन्दा तल गरेर तामाङहरूले रिस उठेर कुरा बुझेर नाकमा इख लिएर चाहिँ अगाडि बढ्नुपर्छ। यो उद्देश्य प्राप्तिको लागि ढुलमुले हुँदैन। कसैले खानु लाउनु पैसा दियो भनेमा हामी बिक्री हुने, स्वाभिमान बेच्नु हुँदैन जिउँदो मान्छेले, मरेको मान्छेले बेच्छ होइन। त्यस्तै अब नेवारको त झन् 30 धार्नी नाक कान ओठै काटेको होइन, कान ओठ नाकै काटेको जोखेको छ। किर्तिपुरको नाम नस्कटपुर राखेको, यो कुरा लेखेको दस्तावेजहरू छ, कसैले खोजेन हामी पछारिदिन्छौँ यो चाहिँ के हो भनेर होइन। यस्तो प्रमाणसँग त हामीले बोलेको कुरा गरेको छ मङ्गोलवादमा। त्यसले गर्दा यो राज्य हामीसँग जुत्नु मान्दैन, यो बाहुनवादी हिन्दूवादी हामीसँग कुरा गर्नै मान्दैन। टेबल बहस गरौँ त लु, राष्ट्रिय बहस गरौँ, बाहुनहरू त हामीसँग त 5 मिनट पनि टिक्दैन, टिक्दै टिक्दैन। प्रमाणको आधार भन्ने हामी त पेज पेज पल्टाएर तिम्रो शास्त्रले यो भनेको छ, ऋग्वेददेखि पल्टाएर भन्छ एक एक पछाएर। त्यसै हावा भन्ने होइन कि हामीले हावामा भन्यो भने त त्यो गाउँ खाने कथा दन्ते कथा जस्तो होइन काल्पनिक, त्यस्तो कुरा गर्ने होइन। प्रमाणको आधारमा सत्य तथ्यमा बोलेपछि हाम्रो कुरा हराउँदैन, सत्यको जित एक दिन हुन्छ, हो कि होइन? तर हामीलाई यो चाहिँ खतम पार्ने नाश गर्ने को रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसले गर्दा डाक्टर गोपाल गुरुङले बनाउनु भएको नारा पनि यहाँ लेखेको छैन, तपाईँले पढ्नु होला, मङ्गलको जित हुनेछ साझा शत्रु चिनेमा। मङ्गलको जित हुन्छ होइन, साझा शत्रु चिन्यो भने त होइन। तर हामीले चिन्यौँ, शत्रु चिनेको छ छैन होइन। हामीलाई त मतवाली बनाएर सेन्तेरेम खुवाएको छ, दाजुभाइ मात्रै लडाइँ खेल्ने। सेन्तेरेम खाएर मतवाली हुन्छ के गर्छ, ओइ बाउ खेल्छस् होइन, बाउ चिन्दैन नि त त्यो खाएपछि होइन, ससुरा चिन्दैन, छोरी चेली को दाजुभाइ, ओइ आइज खेलौँ, कसले सक्छ, कोही छैन भने पनि आँगनतिर नि घुम्ने हो क्या, हो कि होइन? आँगनतिर ओइ कोही छ, कोही छैन भन्छ रे यो गाउँमा आइज भने अब त्यो अनि त्यो हेर्नु, त्यो मतवाली यति खतरा उनीहरूले डिजाइन गरेर बनाएको। यो कुरालाई शास्त्र कुरा हाम्रो रामजीले नि हिजो भन्दै हुन्थ्यो होइन। अब त्यो चाहिँ विष र अमृतको कुराहरू छ नि, हामीले विष खुवाएको हो कि त्यो मतवालीको लामो कथा छ, प्रशिक्षणमा यो आउँछ, किन बनायो, यसले के गर्यो भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि त होइन। मतवाली हुने मान्छेको घरमा कहिले त्यहाँ शान्ति हुन्छ? अब मद खानु हुँदैन भरिसक, खायो भने चाहिँ त्यो मदले कहिले खानु हुँदैन हामीलाई, संसारले खान्छ, बौद्धिक मान्छे विद्वान वैज्ञानिकले मद खान्छ, तर यसरी खान्छ त्यो मदले उसलाई खाँदैन, मेडिसिन जस्तो थोरै दबाई होइन। त्यहाँदेखि चाहिँ हामीले डगमग गर्नु हुँदैन, अनि ठाउँमा बस्छौँ नि होइन, त्यहाँदेखि आफ्नो उद्देश्य प्राप्तिको लागि काम गर्न सक्छौँ। जहीँ गए पनि हामीले यो कुरा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। अब लम्बसर परे नि हुँदैन, लम्पसार परेर ल हजुर के पुरै साष्टाङ्ग दण्डवत भन्छ नि, त्यसो गरेर त्यहाँ चाहिँ घोडा धसे पनि हामीलाई फाइदा हुँदैन। जस्तै रेशम चौधरी हेर्नु, रेशम चौधरीले के चाहियो अरे? हिन्दू राष्ट्र, थारूहरू देऊ हिन्दू राष्ट्र भए नि हुन्छ भने उसले लम्पसारै भयो नि त।
त्यत्रो भन्दा नि अहिले लात लाएर त त गेट आउट भनेर उसलाई के अरे सांसदको लागि लड्नै दिएन होइन। अब जति नै हामीले लम्पसाप परेर हजुर म दासै नोकर भने नि दया माया गर्दैन, किनभने यो बाहुनवादी हिन्दूवादी भनेको मत्स्य नीतिको हुन्छ। मत्स्य नीति भनेको ठुलो माछाले जहिल्यै समुद्रमा सानो माछालाई खान्छ, त्यो कहिल्यै बदलिँदैन होइन। महाभारतमा पासा हान्थ्यो होइन, को कोलाई थाहा छ तपाईँहरूलाई? महाभारतमा पासा पल्टाउँथ्यो के, पासा कहिल्यै त्यो अरूको नाममा नपल्टिने, खालि उसैको नाममा पल्टिने के। त्यस्तो भएको छ नेपालमा, हाम्रो नाममा त केही छैन। र यिनीहरू सकुनी नीतिको यिनीहरू, अनि यिनीहरू भनेको चाहिँ पत्थरको हृदय हुन्छ क्या, ढुङ्गे हृदयको बाहुनवादी हिन्दूवादीहरू कहिल्यै पग्लिँदैन, उनीहरूको दया माया यस्तो हुँदैन। होइन भने त नेवारहरूलाई त्यो हुने हुने राजा मन्त्री सन्त्री सबै मारिहाल्यो, त्यो अरू केटाकेटीदेखि अरू बुढाबुढीको नि किन नाक कान ओठ काट्नु त, हो कि होइन? त्यति मात्रै हो त। यहाँ पनि काटेको खम्बुहरूको, भोजपुर खोटाङ यो ओखलढुङ्गा छैन यता उदयपुर, यहाँ नि कति खम्बु खम्बुनीको केटाकेटीदेखि बुढाबुढीसँग नाक कान काटेको, यो कति सय हजार त यो सुनकोशी के अरे दुधकोशी अरुणमा बगाएको जिउँदै बोरामा लाएर गर्नै नगर्नु गरेछ त हामीलाई। फेरि हामी रिसै उठ्दैन, नाकमा इख नहुने पर्यौँ हामी मरिगएको। त्यही भएर उनीहरूले तिमीहरू कुम्भकर्ण हो भनेको छ होइन। कुम्भकर्ण महेन्द्रको टाइममा के भन्यो अरे, महेन्द्र राजालाई डाक्टर गोपाल गुरुङले भेटेर महेन्द्र राजाले के भन्नुभएको थियो थाहा छ यो कुरा होइन? गोपाल गुरुङले महेन्द्र राजालाई, महाराज तपाईँ जस्तै राजा महाराजले चलाएको देश यो इङ्ल्यान्ड, युरोपहरू, डेनमार्क, थाइल्यान्ड के अरे फ्रान्सहरू भन्ने छ, कति विकास भएर झिलिमिली अगाडि बढ्यो। अनि तपाईँहरू महाराजले राजा रानीले चलाएको देश नेपाल चाहिँ किन यस्तो भयो त? लु भन्नु भन्दा त राजा म त्यो सुँगुरले जुन हेरेर भइदिएन, महेन्द्र राजालाई वीरेन्द्रलाई पनि है सुँगुरले जुन हेरेर बनाइदिनु भएको डाक्टर गोपालको भेटेर कुरा गरेर। अब त्यतिखेर के चलन थियो राजालाई भन्दाखेरि अथवा पुर्खाहरूलाई थाहा छ, अब ल हजुर महाराज भनेर यसरी राजालाई ढोक्नु पर्ने गएर होइन, यसरी ढाड फर्काउनु हुन्थेन होइन हजुर, पुर्खालाई थाहा छ नि, ढाड फर्काउनु अपराध हुन्थ्यो। अनि राजा त विष्णुको अवतार भनेको छ, अब विष्णुको अवतारमा ढाड फर्काउनु मिलेन। ल हजुर साष्टाङ्ग ढोकेर यतिकै पछाडि आउनु पर्यो, यस्तो यस्तो थियो पहिले। हेर्नु यो कुरा कति हाम्रो नानीहरूलाई थाहा छैन, त्यति अन्याय अत्याचार हाम्रो पुर्खाले सहेर आएको होइन। त्यसरी जानुपर्ने अवस्था ढोकासम्म होइन, यस्तो चिजहरू। त्यो महेन्द्र राजालाई गोपाल गुरुङ गएर होइन पुरै खल्ली बल्ली महाराज लु भन्नु त, राजा रानीले चलाएको देश इङ्ल्यान्ड, फ्रान्स, जापानहरू जस्तो विकास हुने, तपाईँहरू राजा रानीले चलाएको देश किन नेपाल यस्तो भएको लु भन्नु त? यहाँ पुल छैन, हस्पिटल छैन, केही छैन, मान्छेहरू कुकुर बिरालो जस्तो छ। यहाँ चाहिँ कति 7 दिन चाहिँ ढाकर बोक्नुपर्छ नुन खानुको लागि, यस्तो बिजोग छ। यहाँ चाहिँ हिन्दूवादलाई चलाउने, बाहुनलाई ठुलो बनाउने, उसले पण्डितले भनेको कुरा मान्नुपर्ने, जसो जसो पण्डित बादे उसो उसी स्वाहा ओम नाम तथास्तु, यसले नेपाल खतम भयो भनेर महेन्द्र र राजालाई सिधै हानेको हो नि त गोपाल गुरुङले। ऊ यस्तो व्यक्ति, म जस्तो सानो फुच्चे हुनुहुन्थ्यो, कसैसँग नडराउने, नझुक्ने, आफ्नो के अरे गर्व साथ उहाँ चाहिँ लड्ने खालको हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ। यस्तो उहाँले बनाएको सङ्गठनमा चाहिँ हामीले यसरी बुझेर गयो भने चाहिँ हामी पक्का अभियन्ता अनुयायी भएर अगाडि बढ्न सक्छौँ। त्यस पछाडि महेन्द्र राजा घुम्न आएर के तपाईँलाई खालि राजदरबारमा बसेर राजा रानी चाहिँ 84 व्यञ्जन खारे, सुरा सुन्दरी जे जे भयो नि भोग्दै, तपाईँलाई के थाहा छ बाहिर कुरा भनेर पुरा डाक्टर गोपाल गुरुङ भन्नुभएको के राजालाई हो। अरे साँच्चै नेपाल देश कस्तो छ यार, घुमेकै छैन। त्यतिखेर आउँदाखेरि चाहिँ यो अरुणमा तुइन तरेको थियो अरे होइन, पुर्खा सुनेको नि महेन्द्र राजा एकदम अर्कै ड्रेस लगाएर महेन्द्र राजा घुम्नु देश भ्रमण निस्केको, कसैलाई थाहै नै राजा। अनि यहाँ तल माझीहरूले पैसा तिराएछ होइन, यो कथा छ है, माझीहरूले ढुङ्गा बोकाएको कोनी के के पनि छ यो कथाहरू राजालाई। तर राजा चिन्ता त चिनेन, को हो को बोक त्यसलाई भन्यो होइन। यहाँ यसो तुइन तर्दा हात त्यो पिल्सेको यस्तो यस्तो होइन, यस्तो चिजहरू देखेको छ। अनि त्यतिखेर आउँदा महेन्द्र घुम्दाखेरि चाहिँ यो पूर्वमा आउने हाम्रो मङ्गोलहरूलाई हेऱ्यो अरे के माथि उनीहरूलाई महेन्द्र राजाले। अनि यिनीहरू चाहिँ को हो भनेर सोधे राजाले। त्यतिखेर उसको अब राजपण्डितहरू हुन्थ्यो कि बाहुनहरू, तिनीहरूले भने यिनीहरू चाहिँ सुतेका सिंह हुन् महाराज भने। ए सिंह त उठाउँदैन, कम्बल ओढाइदेऊ भनेर के, कम्बल ओढाएको कुम्भकर्ण उठ्छ?
उठ्छ? उठ्दैन। कम्बलहरू सुतिरहेको छ, हामी के के भयो भयो, मेरो देश कहाँ छ, सिमाना कता पुग्यो, अधिकार के छ, केही थाहा छैन। हेर्नु, अब यो मङ्गोलवादको चाहिँ अब खुराक खायो भने यो औषधिले चाहिँ फेरि छ्याङछुङ देखाउँछ, त्यहाँदेखि उठिहाल्छ, निद्रै लाग्दैन। निद्रा, अरे यस्तो पो रहेछ कुरा त, है तेरि म त अँध्यारैमा रहेछु औँसी रातमा भनेर त्यहाँदेखि चाहिँ जाग्छ। यस्तो चिज छ यो मङ्गोलवाद हाम्रो लागि। यो चाहिँ यति ठुलो अमृत हो। र यो मङ्गोलवाद नेपालमा लाग्यो भने चाहिँ बाहुन छेत्रीलाई पनि रमाइलो हुन्छ, शान्ति हुन्छ, होइन, सुख हुन्छ, सधैँ सधैँ समृद्धि भएर अगाडि। यो निकास हो, निकास भएर चाहिँ विकासमा अगाडि बढ्ने हामी सबै हातेमालो गरेर। अनि मात्रै मर्दाको मलामी र बाँच्दाको जन्ती हाँसी खुसी रमाइलोसँग हुन्छ, हो कि होइन? नभए मनभरि पीडा बोकेर, ईर्ष्या र रिस बोकेर आज बाँचेको छ, हो कि होइन? एउटा कामीलाई नि, कामी अब अहिले त भन्नु पाउँदैन, दलित भन्नु पाउँछ पर्छ, उसलाई चाहिँ यो सिरुपातीले योलाई पण्डितलाई चाहिँ छिनाइदियो जस्तै मनभित्र लागेको हुन्छ बिचरालाई, पेलेको छ नि त कुकुर गधालाई भन्दा धेरै। त्यसै अब यहाँ कुरा आयो नि अस्ति यहाँ के अरे त्यो 5 खपन कि ए कहाँ धर्मदेवी कताको त्यो राईहरू के के राई चाहिँ जिरो थपेर पुरा खेदाएकोहरू होइन, शेर्पाहरू मगरको को उनीहरूलाई त्यो तामाङहरूलाई बिजोग पारेर खेदाएको, उसलाई त रिस उठिरहेको छ नि त मनभित्र होइन, सबै बर्बाद बनाएर राखेको छ, मौका मान्छेलाई त चिलिम पार्नुपर्छ भन्ने हो। भनेको यो अधिकार दिएपछि चाहिँ सबै कुरा मिल्छ, अनि चाहिँ निकास पाइसकेपछि विकासको लागि केही छैन त्यहाँदेखि। अनि देश बनाउनुको लागि हाम्रो मङ्गोल दर्शनमा चाहिँ के छ भन्दा सबैभन्दा ठुलो चाहिँ भ्रष्टाचारीलाई दुश्मन। समस्या भ्रष्टाचार हो नि त, भ्रष्टाचार भएन भने त बनिहाल्छ नि देश। अनि यहाँ सब ल अहिले के भन्छ अहिलेको सरकारले, ल खाने पानी त यो त नैसर्गिक अधिकार मानव अधिकार सबलाई दिनुपर्छ भन्छ। ल 5 लाख बजेट आयो तपाईँहरूको टोलमा, अरे 3 वर्षमा भइसक्ने अरे, कर्मचारीलाई कुनै कति पर्सेन्ट दिने अरे, ला अनि खनेको पनि भत्किसक्छ, बिग्रेको पाइप कोही हराएर कोही के के भएर खतम। अब यहाँ हेर्नु समस्या यो चाहिँ भ्रष्टाचारहरूमा आयो होइन। जस्तै अहिले भ्रष्टाचारीको पैसा डलेकोहरू पुरा हेरेको छौँ हामीले, त्यो व्यक्तिगत बनाउनु पाएन क्या सरकारी। जस्तै सरकारी संयन्त्रमा बसेर ऊ देश विदेश घुमेर काहीँ काम गर्दा खाएको चाहिँ भ्रष्टाचार होइन, उसले खायो पियो बस्यो गाडीमा हिँड्यो त्यो भ्रष्टाचार होइन नि त, आवश्यकता हो नि त। तर जब देशको पैसा चाहिँ आफ्नो नाममा बनायो, आफ्नो ब्याङ्क ब्यालेन्स गर्नु थाल्यो, त्यो चाहिँ भ्रष्टाचार। भ्रष्टाचारलाई त निर्मम यातना हाम्रो। त्यो चाहिँ पब्लिकलाई सोध्ने यसरी गर, कलेजलाई गएर सोध्ने, लु यो भ्रष्टाचार गरेको छ यसलाई लु सबैले भन्नु, पब्लिकले होइन, सबले भन्नु के गर्नु सजाय, त्यो जनताले चाहिँ लु यसलाई फाँसी दिनु पऱ्यो भने फाँसी दिने, यसलाई सश्रम कारावास आजीवन, यहाँ चाहिँ कारावास पर्छ, काम लग, सश्रम कारा भनेको काम लाउने, ढुङ्गा बोकाउने फेरि जेलमै होइन, यो टी कोर्छ फेरि त्यहीँ बस्छ। अनि त्यसो गर्न थालेपछि त के हो, भ्रष्टाचारहरू पाउँदैन नि होइन, कन्ट्रोल भएर आउँछ क्या, अनि देश बन्ने हो। नभए जत्तिकै राम्रो जुलिया चाङको मिठो मिठो बाँसुरीको धुन जस्तो राजनीति भाषण छाँटे तापनि यो यस्तो भ्रष्टाचारबाट यो अनियमित बस्ने कहिले पनि हुँदैन। अशान्ति अशान्ति मान्छेहरू सबै यसरी नै, जसरी हाम्रो अहिले हाम्रो 80 लाख युवाहरू बाहिर गइरहेछ होइन, युवा त्यत्रो मान्छे देशमा लाग्यो भने त के हुन्छ, त्यो झिलिमिली हुन्छ। चाइना जापान कसरी बन्यो भन्दा उनीहरूले देशमा आफ्नो श्रम पुँजीहरू सबै आफ्नो देशमा दुःख गरेर लाग्यो, उनीहरूले देश बनायो। हाम्रो श्रम त सबै के गएको छ, बाहिर गएको। अनि रेमिटेन्स ल्याउँछ, यहाँ चाहिँ सब युवा जति बाहिर, त्यस पछाडि यहाँ चाहिँ अब के हो, हाम्रो खेतबारी बाँझो, कृषि प्रधान देश, चामल किनेर खाएको छ, यहाँ के अरे सयपत्री फुल पनि विदेशबाट ल्याउनु पर्छ होइन, कृषि प्रधान देश। गुन्द्रुक किनेको छ चाइनाबाट एक 2 वर्ष अगाडि 2 करोडको। अब यहाँसम्म भइगयो बिकामे हाम्रो देश त उत्पादनको कुरामा त त्यो बाहुन पण्डितले लाउने जनै पनि किनेर लगाएको छ 2 करोड। चाइनाले जनै बनायो, चाइना कस्तो व्यापारी बाटो छ, यो बाहुनहरूले जनै लाउँछ, जनै बनाइदिन्छ। अनि बाहुनहरूले त्यहाँदेखि जनै किनेको छ, 2.5 करोडको जनै किनेर हेर्नु। अनि हामी त केही गर्न नसक्ने भयो नि त होइन। किन भन्दा हामी यो पाटो बाटोमा यो कुरा बुझेर अगाडि आउन सकेनौँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो समस्या आएको हो। यो सम्पूर्ण कामको सम्पूर्ण कुराहरूको समाधान चाहिँ मङ्गोलवादमा अगाडि बढ्नु। तब चाहिँ के हो, देशमा निकास पाएर अनि हाम्रो देश एकदम विकास भएर अगाडि बढ्छ, नभए चाहिँ हुँदैन। के कसैले के छ भने भन्नुहोस् है, जिज्ञासा, कसैले केही प्रश्न छ, जिज्ञासा, नबुझेको कुराहरू भन्नु। अब लामो नगरौँ होइन, समय पनि साथीहरू टाढो पनि जानुपर्ने छ। अनि यो कार्यक्रम हामीले ठुलो नगर्ने भनेर सल्लाह गरेर होइन, चुनावको माहौल, यहाँ मासु भात कहाँ कहाँ खाइनु पाइन्छ, रिचार्ज कार्डदेखि के के भन्ने मान्छे ज्यादा कुदिरहेको अवस्थामा अहिले हाम्रो कुरा ध्यान दिँदैन होइन, ध्यान दिने भनेर के हो हामीले यसरी सानो कार्यक्रम यहाँ गरेको होइन। अब हेर्नु, हामीले कसरी सोच्नु पर्यो भने धेरै मान्छे होइन, राम्रो मान्छे काम गर्ने चाहियो। बुद्ध एकैजना होइन, अनि या त कलेज पढेको एमए बिएको कुरा आउँछ नि, बुद्धले कुन कलेज पढ्नु भएको थियो र? थियो? बुद्धले कोही महाविद्यालय पढ्नुभयो? पढ्नु भएन। बुद्धको सन्देशहरू आज अमेरिका युरोपदेखि लोकतन्त्र भएर आएको छ। ए यो धर्मनिरपेक्षताहरू यसो प्रान्तीयताको कुराहरू भएको छ, बुद्धको कुरा हो, अहिलेको पिएचडीले बनाएको होइन। होइन, यसरी ज्ञानी बुद्धिमानी भएर अगाडि बढ्नु पर्यो। बिए एमए पिएचडी पढेर शिक्षित भए पनि ज्ञानी बुद्धिमानी हुँदैन मान्छे, एकौरी पढाइ मात्रै हुन्छ होइन, तर बुद्धिमानी चाहिँ सामाजिक शिक्षाले नै हुन्छ। यो कुरा चाहिँ हामीले यसरी बुझ्नु पर्यो है। र बुद्धको मृत्यु हुँदाखेरि 5 जना मात्रै थिए अनुयायी। हेर्नु, भारतको बुद्धगया सारनाथ भन्ने ठाउँमा बुद्धको मृत्युमा 5 जना अनुयायी थियो। विश्वमा आज बुद्धको कुरा छ होइन, अमेरिकामा दिनै दिनै, भारतमा लाखौँ लाख मान्छेहरू बुद्धमा गइरहेछ, युरोपतिर भइरहेछ, अफ्रिकाको मान्छेहरू पुरा यो राम्रो रहेछ, सबै बराबर भन्ने भन्ने कुरामा अगाडि बढिरहेको छ आज। किन अनुयायी राम्रो चाहिन्छ क्या? कुनै पनि सङ्गठनमा काम गर्नको लागि के हो, त्यो मान्छेहरू राम्रो राम्रो मान्छे उद्देश्य प्राप्तिको लागि काम गर्यो भने काम भइहाल्छ। थोरै बेला गऱ्यो भने उयो टुडी खेलमा नअट्ने मान्छे पुरा बसमा ल्याएर घुम्नु जाउँ खाँदबारी होइन, रमाइलो सेल्फी नि हानु भन्दै ल्यायौँ पुरा, अनि भोलिपल्ट जय मङ्गोल भनेन त मङ्गोल के हो मूलवासी बुझेन भने त के फाइदा छ होइन? यो चिज चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ हामीले बुझ्नुपर्ने कुरा। त्यसले गर्दा भएको मान्छे चाहिँ गहकिलो होइन, घर बनाउँदा पनि होइन 6वटा 8वटा 10वटा पिलर हुन्छ है, धेरै त हुँदैन नि त। त्यो 8वटा 10वटा बलियो बलियो पिलर चाहिँ के हो, पिलरले चाहिँ त्यस्ता ढुङ्गा मेटे गिल के अरे इँटाहरू के के छ सबैलाई त्यहाँ अडाएर राखिदिने। यस्तो अब यो चाहिँ हाम्रो जिल्ला सभाको हाम्रो साथीहरू चाहिँ यो हिन्दू मूलवासी मङ्गोल वीर योद्धाहरू चाहिँ यसरी पिलर जस्तो भएर काम गर्नु पर्यो अनि अगाडि बढ्छ। यो हतारले छिटो छिटो हुँदैन हाम्रो काम होइन, यो चाहिँ समय अलि लाग्छ र हामीले कति एक्टिभिटी गर्छौँ त्यो माथि चाहिँ यो चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ। र तपाईँहरू केही छैन भने त अब फेरि अरू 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 समयमा पनि अब ठाउँ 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 टोल टोल पालिका पालिकामा गएर हामीले प्रशिक्षण चलाउनुपर्छ, भेटघाट गर्नु पर्यो, बुझ्ने बुझाउने कामहरू गर्नु पर्यो। आज अब धेरै लामो नगरौँ है। के छ जेन्जीहरूको, हाम्रो मङ्गोल जेन्जीहरू एकदम ल ल
केही तपाईँको मनमा लागेको केही प्रश्न छ भने यो समय सोधिहाल्नु है।
पछि आउने साथीहरूको जिज्ञासा छ भने राखौँ।
केही जिज्ञासा छ भने सोधिहाल्नु होला।
ल सम्पूर्ण ल ल ल जय मङ्गोल, जय मूलवासी, ल धन्यवाद।
धन्यवाद छ हाम्रो सङ्घीय सदस्य तथा प्रवास विभागका प्रमुखज्यू, उहाँले सङ्गठनको सिद्धान्त, नीति नियम र।